सुरुवात गरेको थिएँ। यो नानी तपाईँहरूले देख्नु भएको छ। म ऊ आउनुभन्दा पनि पहिला, किनभने मैले यो मुख किन छोपिरहेको छु भने साथीहरू, यिनले मलाई देखेर आँट त गरिन्, तर यिनी नाबालक हो। 18 वर्षभन्दा मुनिको बच्चाको चाहिँ कम हामीले बाहिर कमसेकम फेस नदेखाइदिउँ भन्ने लाग्छ उनको, किनभने करियर धेरै लामो छ, भर्खर 10 कक्षामा पढ्ने बच्चा। त्यसैले गर्दा मैले फेस लुकाएको छु। तपाईँहरू धेरैजनाले चिन्नु भएको छ होला। आज प्रेस मिट मैले तपाईँहरूलाई अघि नै भनेको छु। प्रेस मिट हामीले यही नानीको लागि राखेका थियौँ। तपाईँहरूलाई थाहा छ, विगत 2 वर्ष लामो सङ्घर्ष, सडकदेखिबाट विभिन्न न्यायालयका ढोकाहरूदेखिबाट प्रशासनका ढोकाहरू ढकढकाउँदै लड्दै म मर्नबाट बाँचेर आएको तपाईँहरूको कारणले हो। यो भन्न हिचकिचाउँदिनँ र बहिनीलाई पनि आत्मा साफ गर, दाईहरूले न्याय दिनुहुन्छ। यो राष्ट्रको चौथो अङ्ग भनेको यो पत्रकार हो। पत्रकारमाथि धेरै कुराहरू भइरहेको देखेको छु। यो पनि सरकारले सच्याउँछ भन्ने मलाई लागेको छ। यो चौथो अङ्गमाथि हामीले विश्वास गरेका छौँ, मैले विश्वास गरेको छु। यो बहिनीलाई मैले यो किन भनिरहेको छु भन्दा अगाडि बस्नुभएको दाईहरू के गर्नुभएको होला, किन आउनुभएको होला भन्ने लाग्न सक्छ। एउटा 10 कक्षामा बस्ने बच्चा 14 वर्षदेखि आफ्नो बाउसँग त सुरक्षित छैन भनेपछि अगाडि यत्रो क्यामेरा देख्दै गर्दा यिनलाई गाह्रो पक्कै पनि भएको छ। त्यसैले मैले यो उनलाई अलिकति आँट र साहस होस् भनेर यो कुरा अगाडि बढाएको हो। यस्तो यति धेरै अपराधी छ साथीहरू। यो मैले तपाईँहरूलाई एउटा फोटो देखाउँछु है, सबैभन्दा पहिला यो फोटो कैद गर्नुहोला। यसलाई तपाईँहरूले के को संज्ञा दिनुहुन्छ? यसलाई म यौन पिपासु भन्छु। यो यौन पिपासुलाई कहिले हुन्छ फाँसीको सजाय र मेरो देशमा कानुन बन्छ र मेरा दिदीबहिनी सुरक्षित हुन्छन्, छोरीहरू सुरक्षित हुन्छन्? यो राज्यलाई मेरो प्रश्न हो। भर्खरै बनेको नवगठित सरकार, जेएनजीको परिवर्तनको सरकार भनेको छ, यो अन्डर एजको यो जेएनजी हो कि होइन? र यो सरकारले अब के गर्छ हामी हेर्छौँ। के अमेरिकामा बसेर स्ट्याटस लेखेका मान्छेलाई मात्रै समाउने हो भने त्यो पनि शोभा पाठक गर्न तयारै छ, अमेरिकाबाटै फर्केर आएको हो। हामी त्यो पनि गर्छौँ साथीहरू। आज यति धेरै पीडा भएको छ मलाई, म रोएर न्याय माग्दिनँ, रोएर कसैको अगाडि मेरो आँसु देखाएर म न्याय माग्न आएको छैन र माग्दिनँ। मेरो बहिनीको लागि पनि, यी नानीको लागि पनि मेरो एकमुठी सास रहेसम्म यो राज्यले गरेन भने म अन्तर्राष्ट्रिय अदालतसम्म लड्ने तपाईँहरूको अगाडि बाचा गर्छु। किन भन्दा आफ्नो बाउबाट सुरक्षित छैन। मेरो दिदीबहिनी धेरै छन्, दर्जनौँ मुद्दा मैले हेरेको छु। माइतीघर मण्डलामा अस्ति मात्रै तपाईँहरूको मिडियाबाट कैद गर्नुभएको थियो। जमुना बहिनीको केस मैले नै सुरुवात गरेर आज न्यायको अलिअलि भए पनि अंश लिएका छौँ। त्यसै गरी रश्मिला बहिनीका केसहरू हेरिरहेको छु। त्यसरी त्यो हामी त एउटा एजका थियौँ, कमसेकम हामी लडिरहेका छौँ, बोल्न सक्छौँ, आवाज आउँछ हाम्रो। तर यी बहिनीको आवाज कसले निकालिदिन्छ? आज एउटी आमा गरिबीको कारणले गर्दा विदेशी भूमिमा मेरो छोरीको भविष्य बनाउँछु भनेर आज विदेशमा बसेर अर्काको काम गरिरहेकी छिन्, दुई पैसा कमाउन गएकी। त्यो अपराधीलाई छोरीलाई पढाए, छोरीलाई राम्रो संरक्षण गर भनेर छोडेर गएको छोरी गएको 4 दिनदेखिबाट उनलाई कसरी के गरेको रहेछ म उनकै मुखबाट बोल्न आउँछु। तिमी यहाँ माथि उठ्न त अलिकता भनिदेऊ, तिमीलाई के गरेको थियो तिम्रो बुबाले? मम्मीले छोडेर गएपछि कति दिनबाट के गर्न थाल्यो सबै भनिदेऊ दाइ, मलाई हेरेर होइन यहाँ।
मम्मी भर्खर विदेश जानुभएको थियो, भर्खर भर्खर 1-2 महिना भएको थियो। म 14 वर्षको थिएँ। अनि त्यसपछि म आफ्नै रुममा बसिरहेको थिएँ। बाबा त्यतिखेर बाहिर बाहिर बस्नुहुन्थ्यो पहिल्यैदेखि नै। अनि त्यसपछि एक्कासी मेरो बेडमा आउनुभयो, मलाई भिडियो देखाउनु भयो सुरुमा। अनि मैले किन भिडियो देखाउनु भएको भन्दाखेरि हेर न भन्नुभएको थियो। म हेर्दिनँ नि त भने मैले। अनि हेर्दिनँ भन्दाखेरि पनि जबरजस्ती देखाउनु भएको थियो त्यो दिन। अनि त्यसपछि मैले त्यो भिडियो हेरिसकेँ, 2-3 भिडियो हेरिसकेपछि मलाई कस्तो गर्न मन लाग्यो भन्नुभएको थियो। अनि मैले के गर्न मन लाग्यो, मेरो छेउमा नबस्नु है, पर जानु भन्थेँ मैले। अनि त्यसपछि मलाई तानेर लग्नुभयो क्या, एक्कासी मेरो बोली पनि नसुनिकन तानेर लग्नुभयो। त्यो दिन म रोएँ, कराएँ। अनि मैले फोनहरू सामानहरू फालिन थालेपछि बाबा अलिक डराउनु भयो नि त। अनि बाबा डराउनु भयो, त्यसपछि अनि मलाई छोडिदिनु भयो। पछि त्यतिखेर चाहिँ मलाई छोडिदिनु भयो। अनि म आफ्नो रुम गएँ। अनि बाबा पछि मलाई फर्काउन आउँदाखेरि मम्मीलाई पनि, मम्मी विदेशबाट आएपछि नि मम्मीसँग नि यसरी नै प्र्याङ्क गर्नुपर्छ भन्नुभएको थियो। मैले भने यस्तो पनि हुन्छ र प्र्याङ्क भने मैले, हुन्छ तिमीले बुझ्दैनौ, तिमी सानै छौ भन्नुभयो। अनि त्यतिखेर त्यसपछि यो कुरा यत्तिकै छोडिदिनु भयो। त्यतिखेर मसँग धेरै पनि बोल्नु भएन। अनि त्यतिखेर बाबाको साथीहरू आउनुभएको थियो, अनि बाहिर जानुभयो त्यो दिन। अनि त्यसै 2-3 दिन, त्यस्तै 2-3 दिनपछि फेरि मेरो रुममा आउनुभयो, त्यसरी नै भिडियो देखाउनु भयो। म हेर्दिनँ भन्दाखेरि पनि जबरजस्ती हेर के हेर भन्दै तान्दै उसको छेउमा राख्ने क्या, मलाई अँगालो मार्ने, अनि मेरो जिउहरूतिर छुन खोज्ने। म चाहिँ पर पर ढकालिदिन्थेँ। अनि फेरि तानेर जबरजस्ती तान्नुहुन्थ्यो, यस्तो जिउहरूतिर अँगालो मारेर छुन खोज्ने गर्नुभएको थियो। अनि त्यतिखेर उसको रुममा मलाई एक्कासी तानेर लग्नुभयो। त्यतिखेर मेरो जिउहरू छुँदा छुँदै अनि तानेर लग्नुभयो। अनि त्यहाँ ढोकामा चाबी लगाउनु भयो, भित्रबाट चाबी लगाउनु लक खालको थियो हाम्रो, अनि चाबी लगाउनु भयो। अनि त्यसपछि उहाँको एकैचोटि लुगाहरू खोल्न थाल्नुभयो। म भाग्न खोज्दाखेरि चाबी नै फ्यालिदिनु भयो क्या, कहाँ फ्याल्नुभयो फ्याल्नुभयो, अनि चाबीहरू फ्यालिदिनु भयो। त्यसपछि म भाग्नै पाइनँ। अनि उहाँको सुरुमा आफ्नो लुगा खोल्नुभयो, सबै लुगा खोलिदिनु भयो। पछि अनि मेरो पनि सबै तलको लुगाहरू सबै खोलिदिनु भयो। अनि त्यतिखेर जबरजस्ती गर्नुभयो। अनि मैले गर्दाखेरि मैले मम्मीलाई भनिदिन्छु मलाई नगर्नु यस्तो भन्दाखेरि टाउकोहरू ठोकाउने गरिदिनु भएको थियो मेरो। त्यतिखेर गर्दाखेरि अनि टाउकोहरू ठोकाइदिनु भयो। अनि त्यतिखेर जबरजस्ती गर्नुभएको थियो। अनि मलाई धेरै नै गाह्रो भएको थियो। अनि मैले मम्मीलाई भनिदिन्छु कल त गर्नुहोस् न एकपल्ट भन्दाखेरि तिमीलाई म मारिदिन्छु, मम्मीलाई यो कुरा कहीँ कसैलाई भन्यो भने तिम्रो र मेरो बिचको कुरा हो भन्नुभएको थियो। अनि त्यतिखेर म डराएँ। त्यसपछि मैले मम्मीलाई भनिनँ। अनि पछि पछि फेरि अनि मसँग मम्मीलाई पनि बोल्न कम गर्नुभयो क्या, मैले भन्छु भनेर। अनि बोल्न कम भयो मम्मीसँग। त्यसपछि
आँट गर्नुपर्छ, साहस गर्नुपर्छ, तिम्रो साथमा म छु, फिर्ता गरेर त्यत्रो दिदीहरू आउनु भएको छ। अनि भन त, भन त्यसपछि तिमी कहाँ गयौ सबै भनिदेऊ उहाँहरूको।
अनि त्यसपछि म त मलाई पहिला अलिअलि भयो भने मामाको घर जान दिनुहुन्थ्यो। त्यसपछि त मलाई कहीँ पनि दिनु भएन। अनि आफू बाहिर जाँदाखेरि मलाई बाहिरबाट चाबी लगाइदिने गर्नुभएको थियो। त्यसपछि मेरो स्कुल जान पनि धेरै नै कम भएको थियो। त्यतिखेर म 7 क्लासमा पढ्थेँ बाबु त्यस्तो गर्दाखेरि। म त्यसपछि स्कुल जानु पनि धेरै नै कम भयो। म बाहिर पनि निस्किन पाउँदिनँ थिएँ। खानेकुराहरू केही चाहियो भने नि उसले आफै ल्याइदिने घरमै। म मम्मीसँग बोल्छु नि त एकपल्ट भने मम्मीलाई पनि बोल्न नदिने, मलाई पनि बोल्न नदिने, मेरो छोरी कहाँ गयो भन्नुहुन्थ्यो मम्मीले पनि। अनि त्यसपछि खायो, अनि यहीँ छ नानी भन्नुहुन्थ्यो। खाना खायो भन्दा खायो भन्ने। म कति बोल्न खोज्थेँ, खानाहरू पनि धेरै ल्याइदिनु हुँदैन थियो। त्यसपछि कम ल्याइदिन थाल्नुभयो।
अनि तिमीले कसलाई भन्यौ सबैभन्दा पहिला भनिदेऊ त।
सबैभन्दा पहिला म उता गाउँ गएँ इटहरी। अनि इटहरीमा मैले माइजूलाई भनेको थिएँ।
सुन्नुभयो साथीहरू, उसलाई अलिकति यता गरिदिनु। सुन्नुभयो त, इटहरी घर यिनको। म तपाईँलाई थोरै ऊ पनि भन्छु। अब बौद्धमा बस्छिन् यिनी, बुवालाई लिएर छोडेर गएको आमाले बौद्धमा। यो तपाईँहरूलाई मैले कसरी भन्ने, के भन्ने, यतिको बच्चाले यति बोल्न सक्ने आँट र साहस गर्यो, यिनीलाई त हामीले प्राउड फिल गर्नुपर्छ। यतिको आँटसम्म गरिन्, सायद अरू बच्चा भएको भए गर्दैन थियो होला। सुन्नुभयो तपाईँहरूले कुरा? इटहरी बस्ने बच्चा उसले कोठामा राखेर गएको, आमाले छोडेर गएको, त्यसरी बलात्कार गरेपछि अहिले अर्को केटी लिएर फरार भएको छ। उहाँको आमासँग पनि हामी तपाईँहरूलाई केही कुरा गरेर सुनाउँछौँ, अनि त्यसपछि म तपाईँहरूसँग थोरै कुरा गरेर यो कार्यक्रम सक्छु। फोनै लागिरहेको छैन, फोन लागिरहेको छैन।
बोल्दै गर्नु, म फोन लाग्नु ल्याइहाल्छु।
यस्तो अपराधीलाई अब हामीले गर्ने के? तपाईँहरूले आवाज उठाइदिनु होला। म तपाईँहरूलाई बिन्ती गरेर भन्छु, मेरो केसमा पनि म बाँचेको छु भने तपाईँहरूको कारणले मात्रै बाँचेको छु। न मलाई यो राज्यले बाँच्न दिएको थियो, न यहाँ अपराधीहरूले बाँच्न दिएका थिए, न कसैले दिएका थिए, न राज्यले हेऱ्यो न कसैले हेऱ्यो। पत्रकारले कमसेकम हामी छौँ है भनेर मेरो आवाज अगाडि बढाइदिएको कारणले म आज बाँचेको छु। यो बहिनीको लागि, मेरो लागि त बरु म मरेर केही फरक पर्दैन। म 33 वर्षको भएँ, मलाई केही पनि गर्नु छैन, मलाई कोही पाल्नु छैन, केही गर्नु छैन। मेरो बाबुआमाका लागि दुईवटा सन्तान छँदैछ, तर यो नानीको कोही पनि छैन। आमा भएको पनि आज उता छ, त्यो बाउ छ भन्ने होइन, त्यो मरिसकेको मान्छेको म कुरा गर्न चाहदिनँ। उनी गरिबीको कारणले आज बाहिर गएर बसेको छिन्। म एकछिनमा त तपाईँहरूलाई फोन गराउँछु। यो बहिनीको न्यायको लागि आवाज उठाइदिनु होला। म 2 वर्षदेखि लडिरहेको छु, मेरो लागि होइन। शोभा पाठक एउटा प्रतिनिधि पात्र हो। म तपाईँहरूलाई गर्वको साथ भन्छु, आज सडकमा एक्लै थिएँ म, एक्लै, कोही थिएन मेरो आवाज। मलाई हिंसा भयो भन्न सक्ने मान्छे, तर शोभा पाठकले मलाई हिंसा भयो, यो अपराधीले मलाई यो गर्यो भनेर बोलेको थिएँ। आज मेरा दिदीबहिनी निर्मला पन्त जस्तो मर्न परेको छैन, कतै कतै चाहिँ त्यो पनि घटना भइरहेको छ। निर्मला पन्तको हामी जोडिएका छौँ। म पहिला यतातिर गरेँ। बहिनी यता सुन्नुहोस् त, हामी प्रेस मिट गरिरहेका छौँ, तपाईँ आफ्नो छोरीको लागि पनि केही बोलिदिनुहोस्। यहाँ साथीहरू हुनुहुन्छ, यो पनि कैद गरिदिनु होला। उहाँको आमा हो आफ्नै है, कुबेरमा हुनुहुन्छ उहाँ। एकचोटि त
अपराधीलाई जसरी हुन्छ, अपराधीलाई जसरी हुन्छ नि फाँसी ल्याउनु होइन, मेरो छोरीले न्याय पाओस्।
सुन्नुभएको छ तपाईँहरूले, भन्नु त दिदी, तपाईँ के चाहनुहुन्छ भन्नुहोस् त, नरुनुहोस्, तपाईँको लागि हामी छौँ।
मेरो नानीले न्याय पाउनु पर्यो होइन। म विदेशमा थिएँ, उसले मेरो नानीलाई मसँग मृत्यु गरेको छ, ऊ अहिले इन्डिया भागेको छ।
हजुर,
इन्डियाबाट जसरी भन्छ उसलाई निकालेर कानुन अनुसारले कारवाही हुनु पर्यो।
तपाईँ नरुनु है, रुनु हुँदैन, हामी छौँ। तपाईँकी छोरी हाम्री पनि छोरी हुन्, हाम्री पनि बहिनी हुन्, तपाईँ जस्तै नारी हो हामी पनि। जसलाई पीडा परेको छ त्यसले पीडाको मर्का बुझ्छ। हामी धेरैजना नै छौँ यहाँ बोल्नको लागि आएका छौँ। तपाईँ नरुनु, म तपाईँको लागि म छु है।
एकछिन एकछिन, अरू केही छ भन्नु?
मेरो 14 वर्षको बलात्कार गरेको,
अरू केही छ तपाईँलाई भन्नु भने भन्नुहोस्। धेरै पत्रकार साथीहरू हुनुहुन्छ यहाँ, सुन्नुभयो बहिनी?
मेरो नानीले न्याय पाउनु पर्यो। कडाभन्दा कडा सजाय होस्, जसरी हुन्छ ब्याङ्लोरबाट त्यसलाई नेपाल निकालेर कानुन अनुसारमा सजाय होस्, मेरो नानीले न्याय पाओस्। मेरो नानीले न्याय पाएन भने मैले दुई तरिकाले पनि अप्नाउन सक्छु होइन। उसले अर्को बिहे पनि गरेर गएको छ, मैले बाउ बिहे पनि लाउन सक्छु, तर उसले मेरो नानीको जिन्दगी बिगारेको छ। जसरी हुन्छ मेरो नानीले न्याय पाउनु पर्यो।
हस्, रुन हुन्न, त्यति धेरै रुन हुन्न, म छु त, पिर गर्नुहुन्न है, म छु। सुन्नुभयो? मम्मीले आज विदेशमा बसेर भन्ने बित्तिकै आउन पाइँदैन अर्काको काममा, यहीँ त जान दिँदैन। तपाईँहरू आफ्नै एउटा मिडिया भएका साथीहरू त भनेको टाइममा आउन सक्नुहुन्न भने विदेशमा भएको मान्छे एउटा महिला विदेशी भूमिमा पेट पाल्नको लागि गएकी छिन्, ती महिला कसरी आउन सक्छिन्? आज छोरीको अवस्था यस्तो छ। त्यसैले मैले तपाईँहरूलाई अनुरोध गरेँ यो नेपाल सरकारसम्म पुगोस् र म यहाँबाट जेएनजीको सरकार, नवगठित सरकार, बालेन सरकार, अहिले गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ, गोर्खाको छोरा, हामीले आश र भरोसा गरेका छौँ। तपाईँमाथि मेरो पनि अलिकति गुनासो छ, यसमा भन्नै पर्छ। मैले अहिले कलाकार बलेलाई स्ट्याटस लेखेकै भरमा पक्राउ गरेर अनुसन्धानको हिरासतमा राखिरहेको छ। शोभा पाठक 2 वर्षदेखि सडकमा लडिरहेकी छिन्, तर आज महेश बस्नेतलाई खुलेआम छोडिरहेको छ। महेश बस्नेत अघि भर्खर पनि स्ट्याटस के लेख्दैछ साथीहरू, मलाई जिल्ला अदालतले पक्राउ पुर्जी दिएन भनेर मिडिया मार्फत मेनुपुलेट गर्नको लागि ऊ भरम छर्दैछ। आज अपराधी यसरी खुलेआम हिँड्ने अवसर पाइरहेको छ। जेएनजीको सरकारबाट हामीले अपेक्षा के गर्ने? ठिक छ, तपाईँले महेश बस्नेतको त पद र पावरको कारणले समाउन सक्नु भएन होला। शोभा पाठक त मरिसकेकी मान्छे उठ्ने कोसिस गरेकी छिन्, तर यो बहिनीलाई नमारियोस्। यदि यो बहिनीले न्याय पाइनन् भने हामी सडकमा जस्तो सुक्कै सङ्घर्ष गर्न पनि तयार हुन्छौँ। यो चेतावनी पनि हो, हेक्का पनि हो यो सरकारलाई। र म भन्न चाहन्छु, जेएनजीको आन्दोलनपछि हामीले युवा जुझारु युवाको ढुकढुकी परिवर्तनको पक्षमा आएको दानबहादुर कार्कीलाई देखिरहेका छौँ। उहाँको अनुहार मलाई झलझली लाग्छ, किन भन्दा उहाँसँग मेरो लामै रूपमा चाहिँ एउटा क्रिमिनल केस हेरेको केसमा जोडिएको छु। त्यो कारणले गर्दा धेरै पीडितलाई न्याय दिएको देखेको छु। दानबहादुर कार्कीजी, तपाईँसँग हामीले आशा गरेका छौँ, तपाईँको पुलिस प्रशासनलाई तपाईँले चुस्त दुरुस्त बनाउनु हुनेछ भन्ने हामीले आशा गरेका छौँ र गर्नुहोस्। तपाईँलाई तत्काल यो मिडिया हेर्दै हुनुहुन्छ भने अहिले नै तपाईँको प्रहरीलाई बोलाएर यो बहिनीलाई लिएर गएर यो राज्य छ भन्ने अनुभूति दिलाउनको लागि यो सरकार र दानबहादुर कार्कीजीलाई म अनुरोध गर्न चाहन्छु, जाहेरी लिएर तत्काल यो अपराधीलाई, यौन पिपासुलाई, यो बलात्कारीलाई, यो हत्यारा भन्न चाहन्छु। एउटा नाबालिकालाई यसो गरेर आफ्नै बाउले आफ्नै रगतलाई कसरी गर्न सक्छ यो काम? त्यस्तालाई तत्काल पक्राउ गरेर प्रहरीको नाम अब्बलमा दर्जामा राख्नलाई सक्नुहुनेछ दानबहादुर कार्कीले। यानि कि अरू जस्ता आइजी भनेर हामीले फेरि पनि बोल्न नपरोस्। विगतका आइजीहरूले हामीलाई धेरै दुःख दिएका छन्, हामी त्यो पीडा भोगेर आएकै मान्छे हौँ। म आफै एउटा पीडित हुँ, विनम्रताका साथ भन्नुपर्छ, जेएनजीको सरकार आउँदा पनि अहिलेसम्म म पीडामै छु। तर मलाई लाग्छ केही दिनमा उच्च अदालतको फाइल आइसकेपछि महेश बस्नेत पनि कानुनी कटघरमा उभिन्छ। यदि तपाईँहरूले उभ्याउनु भएन भने पहिला र अहिलेको सरकारमा फरक के छ, हामी त्यसका क्वेसन गर्छौँ। तपाईँलाई लागेको होला हामी दुई तिहाईको सरकार ल्याएका छौँ, जे पनि हामीले गरिहाल्छौँ, हामीले भनेअनुसार त्यो होइन, कदापि होइन। पीडितको आवाज सबैभन्दा बलियो हुन्छ र महिलाको कारणले हरेक इतिहास सकिएको छ। हिजो भगवानको पालादेखि आजसम्म महिलाका कारणले इतिहास सकिएको छ। मैले 2 वर्ष अगाडि भनेको थिएँ, नेकपा एमाले पतन सुरु भयो, एउटा महिलालाई रुवाएर घरबाट तहस नहस बनाएर सडकमा पुर्याएको थियो, आज आफै परेको छ। भोलि यो सरकारको पनि त्यो दिन नआउला भन्न सक्दिनँ म।
तपाईँलाई विश्वास गरेर पठाएका छन्। हामीले रचनात्मक कामको लागि स्वागत गर्छौँ, तपाईँलाई समर्थन गर्छौँ, पिलर जस्तै उभिन्छौँ। यदि अहिले माइतीघर मण्डलामा नेकपा एमाले नारा लाउँदैछ विपक्षमा भने तपाईँको पक्षमा हामी छौँ, पीडितहरू छौँ। तर तपाईँले गलत गर्नुभयो भने त्यसको लागि पनि हामी उत्रिन तयार छौँ भन्दै यो सरकारका गृहमन्त्री सुदन गुरुङ, युवाको ढुकढुकी जीएनजीको सरकारपछि आएको मर्म र भावना बुझेको गृहमन्त्री, गोर्खाको छोरा हामीले पाएका छौँ। तपाईँले यी बहिनीलाई तपाईँकी घरकी बहिनी सोचेर, आज तपाईँलाई जन्माउने नारी आमा सोचेर यो नारी एउटा बहिनीलाई न्याय दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु र म अनुरोध पनि गर्न चाहन्छु। सँगसँगै दानबहादुर कार्कीजी, तपाईँलाई हामीले धेरै आशा गरेका छौँ। मैले तपाईँलाई यसै भन्दै गर्दा जमुना बहिनीको पनि यसरी नै प्रेस मिट गरेको थिएँ सम्मा डबरीमा, भोलिपल्ट नै तपाईँले न्याय दिनुभएको थियो। यो बहिनीलाई पनि मैले आशा गरेको छु 24 घन्टा नबित्दै न्याय दिनुहुनेछ। यदि दिनु भएन भने सडकमा उत्रिन पनि म तयारी छु भन्न चाहन्छु। हस्, धन्यवाद।